नमस्कार, प्यारो पोखरा विशेष सप्ताहमा स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकहरू, न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति र पोखरा उपमहानगरपालिकाको सहयोगमा तयार प्यारो पोखरा विशेष सप्ताहको आज छैटौँ दिन र आज खास गरी हामीले हरेक हिसाबले पोखरा गन्तव्य बनिरहेको छ चर्चा गरिरहेका छौँ र पोखरा पछिल्लो समय साहसिक खेलकुदको पनि गन्तव्य बनेको छ। प्याराग्लाइडिङ, अल्ट्रालाइट लगायतका विभिन्न 6 किसिमका साहसिक खेलहरू पोखरामा अहिले चलिरहेका छन् र पोखरा साहसिक खेलकुदको पनि केन्द्र बनिरहेको छ। तर सुरुमा खुला आकाशमा कसरी उडिरहेको छ पोखरा, यो हेरौँ। विश्वका चर्चित पर्यटकीय गन्तव्य मानिने ठाउँहरू पनि कुनै एक चिजले मात्र प्रसिद्ध छन्, तर पोखरा यस्तो ठाउँ हो जहाँका हर चिज पर्यटनमुखी छन्। प्रकृति संस्कृति मात्र होइन, पोखराका सबै सबै पर्यटन केन्द्रित छन्। पछिल्लो समय पोखराले साहसिक खेलकुदको एउटा केन्द्रको रूपमा विश्वभर आफ्नो बेग्लै पहिचान बनाउँदैछ र साहसिक खेलकुद मार्फत बेग्लै अनुभूति महसुस गर्न पर्यटकहरू पोखरा आउन थालेका छन्। पोखरालाई साहसिक खेलको गन्तव्य बनाउने प्रयास 20 वर्ष पहिलेदेखि भएको हो। तत्कालीन समयमा कास्कीको सराङकोटबाट प्याराग्लाइडिङ गर्न केही विदेशीहरू पोखरा आएका थिए र त्यसको केही वर्षपछि पोखरामा व्यावसायिक प्याराग्लाइडिङ सुरु भयो। अहिलेसम्म आइपुग्दा प्याराग्लाइडिङ पोखराको पर्यायवाची नै भएको छ। खुला आकाशमा रङ्गी बिरङ्गी पुतलीहरू उडिरहे जस्तै पोखराको सराङकोटबाट उडेका प्याराहरू। आकाशबाट देखिने पोखरा स्वर्ग खोज्न कतै जान नपर्ने जस्तो। नेपालको एकमात्र व्यावसायिक प्याराग्लाइडिङ पोखराको मात्र होइन, सिङ्गो देशको एउटा नमुना साहसिक र रोमाञ्चकारी खेलको रूपमा बेग्लै स्थान बनाएको छ। डेढ दशक अघिदेखि सुरु भएको प्याराग्लाइडिङ व्यवसाय अहिले पोखराको परिचय नै बनेको छ नै। यो सँगसँगै पोखराको प्याराग्लाइडिङ विश्वको तेस्रो प्रमुख गन्तव्यमा पनि परिसकेको छ। वर्षेनी हजारौं विदेशी पर्यटकहरू प्याराग्लाइडिङको लागि मात्रै भए पनि पोखरा आउन थालेका छन्। हाल पोखरामा 3 दर्जनभन्दा बढी प्याराग्लाइडिङ गराउने कम्पनीहरू खुलेका छन्। 30 मिनेटदेखि 3 घन्टासम्मको उडान गराउने गरिन्छ भने त्यस बापत 6000बाट मूल्य सुरु हुन्छ। सिजनमा 4 पटकसम्म उडान हुन्छ। एउटा बेग्लै अनुभूति, बेग्लै स्वाद लिएर फर्कन्छन् पर्यटकहरू पोखराबाट प्याराग्लाइडिङ गरेपछि। पोखराको आकाशलाई सिँगार्ने अर्को एउटा गहना अर्थात् अल्ट्रालाइट। खुला आकाशमा एक जोडी परेवा जस्तै देखिने अल्ट्रालाइट इन्जिनको सहायताले चल्छ। पोखरा विमानस्थलबाट उडेको केही बेरमै कुमारी माछापुच्छ्रेलाई छोइएला जस्तो गरी अन्य हिम श्रृङ्खला हुँदै सराङकोटलाई एक फन्को मारेर शान्ति स्तूपको दर्शन गर्दै फेवातालको माथिबाट पोखरा बजार आकाशबाट निहाल्दै फेरि विमानस्थलमै फर्किन्छ अल्ट्रा। हो, त्यो बेला मन कति रमाउला।
खास गरी बिहान र साँझमा अल्ट्रालाइटमा उडान उपयुक्त मानिन्छ। पोखरेलीहरू यसलाई फिरफिरे भन्न रुचाउँछन्। एउटा अल्ट्रालाइटमा पाइलट र एकजना यात्रु चढ्न मिल्छ। प्रति घण्टा 90 किलोमिटरको दूरी तय गर्ने अल्ट्रालाइट एक पटकमा 3 घण्टासम्म उड्न मिल्छ। पर्यटकहरूको लागि 15, 30, 60 र 90 मिनेटको 4वटा प्याकेज सञ्चालन गरिएको छ। नेपालको पोखरामा मात्र सञ्चालन गरिएको अल्ट्रालाइट पोखराको अर्को गन्तव्य बनेको छ पर्यटकहरूका लागि। साहसिक खेलकुदको अर्को गन्तव्य जिप फ्लायर। पोखरामा यो सञ्चालनमा आएको झन्डै 1.5 वर्ष भयो। नेपालीहरूको लागि मात्र होइन, विदेशी पाहुनाको लागि पनि पोखरामा जिप फ्लायर एउटा नौलो स्वाद बनेको छ साहसिक खेलको। सराङकोटबाट एउटा डोरीमा तुर्लुङ्ग झुन्डिएर करिब 2 मिनेटमा ह्याम्चा बजार झर्दा साँच्चीकै डर र रोमाञ्चको मिश्रित अनुभूति कस्तो होला। यसरी पोखराको आकाशमा एउटा बेग्लै अनुभूति, बेग्लै आनन्द प्राप्त गर्न सक्छन् पर्यटकहरूले। हो, खुला आकाशमा उडिरहेको छ पोखरा, संसारलाई चकित पार्ने गरी। दर्शकहरू, साँच्चीकै खुला आकाशमा रमाइरहेको छ पोखरा। पोखराको खुला आकाश पनि भरिभराउ छ, अल्ट्रालाइटले भरिभराउ छ, जिप फ्लायरले भरिभराउ छ अनि प्याराग्लाइडिङले, र जसले गर्दा पोखरा झन झन सिगारिँदै गएको छ। र पोखरामा यिनै साहसिक खेलका लागि मात्रै भए पनि पर्यटकहरू आउने क्रम झन्झन बढ्दैछ। पोखराको साहसिक खेलकुद कसरी अगाडि बढेको छ र सुरुवात कस्तो थियो, यो विषयमा केन्द्रित हुनेछौँ विश्रामपछि। दर्शकहरू, विश्रामपछि स्वागत छ। प्यारो पोखराको विशेष सप्ताहमा हामी अहिले खास गरी पोखरामा साहसिक खेलकुदको गन्तव्य जसरी बनिरहेको छ त्यसको चर्चा गरिरहेका छौँ। पोखरामा 6 किसिमका साहसिक खेलहरू भित्रिसकेका छन् अहिले। खास गरी प्याराग्लाइडिङ, अल्ट्रालाइट, जिप फ्लायर सँगसँगै स्ट्यान्डअप प्याडल, क्यानोनिङ र वाटर टच बन्जी जम्प। यी 6 किसिमका साहसिक खेलले पोखरालाई साहसिक खेलको केन्द्र नै बनाएको छ। यो रिपोर्ट। हरेक हिसाबले देशको एउटा केन्द्र बन्दै गरेको पोखरा अब साहसिक खेलकुदको पनि केन्द्रकै रूपमा स्थापित हुँदैछ। 1.5 दशकदेखि सुरु भएको प्याराग्लाइडिङ एउटा सफल व्यवसाय सँगसँगै विश्वको तेस्रो प्रमुख गन्तव्य भएको छ भने विदेशी पाइलटको भरमा सुरु गरिएको प्यारामा अहिले नेपाली पाइलटहरू पनि थुप्रै जन्मिसकेका छन्। पोखरामा 40 जति कम्पनीले पोखरा आउने पर्यटकहरूलाई प्याराग्लाइडिङको आनन्द दिलाइरहेका छन्। यसलाई अझ व्यवस्थित र यसको प्रवर्धनको लागि के के भइरहेको छ त अनि के भन्छन् प्याराग्लाइडिङ व्यवसायीहरू?
पोखरा र प्याराग्लाइडिङको चाहिँ गन्तव्य स्थान भनेर चाहिँ हामी पोखरालाई लिन्छौँ र पोखरा नै एउटा यस्तो उद्गम स्थल हो प्याराग्लाइडिङको, जसका कारणले आज नेपालमै प्याराग्लाइडिङ के हो भन्ने विषयमा चाहिँ ठुल्ठुला बहसहरू सुरु हुन लागेका छन्। यो 17-18 वर्ष अगाडि चाहिँ एउटा खेलको रूपमा चाहिँ भित्रिएको हो। त्यसको लगत्तै 3 वर्षपछि चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा पनि लान सकिन्छ भन्ने हिसाबले केही व्यवसायीहरूले यसको सुरुवात गर्नुभएको हो र आज हामी यो 17-18 वर्षपछि आउँदा 18-20वटा कम्पनीहरू र वार्षिक तपाईँको 40-50 हजार चाहिँ प्याराग्लाइडिङका जुन मनोरञ्जन लिने, साहसिक मनोरञ्जन लिने चाहिँ यात्रुहरू लगायत हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको सोलो पाइलटहरू जो आफै प्याराग्लाइडिङ गर्नुपर्छ र मनोरञ्जन लिनुपर्छ भनेर पोखरामा भित्रिरहनु भएको छ, जसका कारणले साहसिक खेलकुदको गतिविधि अहिले आज यो 17 वर्षपछि आउँदाखेरि निकै ठुलो मात्रामा चाहिँ बढिरहेको छ र हरेक वर्ष यो बढ्ने क्रम जारी छ।
सुरुमा पर्यटकलाई एउटा बेग्लै स्वाद दिने उद्देश्यले पोखरा भित्रिएको प्याराग्लाइडिङ अहिले बिस्तारै अन्य खेलहरू जस्तै गरी स्थापित हुँदैछ। वर्षमा एक पटक प्याराग्लाइडिङ व्यवसायको छाता संगठन हवाई खेलकुद सङ्घले अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गरेको छ भने नेपाली पाइलटहरू प्याराग्लाइडिङ विश्वकपमा समेत सहभागी भइसकेका छन्।
यो त पहिला त खेल नै हो। हजुर। खेल नै हो र यसलाई हामीले खेलकै हिसाबमा विकास गर्नुपर्छ। यो कमर्सियल्ली यसलाई चाहिँ अलिकति पछि, यसलाई मनोरञ्जन हिसाबमा चाहिँ पछि स्टार्ट भएको यो चाहिँ। हजुर। र यसलाई खेल नै भनेर जोगाउनुपर्छ। हजुर। र राज्यले यसलाई कुनै खेलको हिसाबमा हेरेर के गर्न सकिन्छ र चाहिँ राज्यले गर्नुपर्ने।
भनेको विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यहाँ आयोजना गर्न सकिन्छ, होइन?
वर्षेनी हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्छौँ, जो FAI category 2 भन्छौँ। हजुर। यो चाहिँ Federation Aeronautic International level competition 2 category competition हो। हजुर। त्यो वर्षेनी हामीले फेब्रुअरीदेखि मार्चसम्म गर्छौँ, 7 दिनको। हजुर। विभिन्न 25-30 राष्ट्रका चाहिँ पाइलटहरू आउँछन्। हजुर। 150 जना जति पाइलटले सहभागिता गर्छन्। हजुर। र अहिले नेपालीहरू पनि, हजुर। स्वयं म आफै पनि विदेशमा गएर कम्पिटिसन गर्दैछु अन्तर्राष्ट्रिय स्तरको। हजुर। र मेरो एउटा भाइ र मेरो एउटा साथी, हजुर। रबिन गुरुङ र आशिष भट्टराई पनि उहाँहरू जाँदै हुनुहुन्छ। हजुर। साथी रबिन गुरुङ चाहिँ वर्ल्ड कपमै जाँदै हुनुहुन्छ। यो नेपालकै पहिलोचोटि हो।
प्याराग्लाइडिङको वर्ल्ड कपमा पोखराको पाइलट जाँदै हुनुहुन्छ।
हजुर, हजुर।
त्यो चाहिँ कहाँ हुँदैछ?
त्यो चाहिँ म्यासिडोनियामा हुँदैछ। हजुर। र म र मेरो भाइ, हजुर। हामी जान लागेको चाहिँ अमेरिकाको वासिङटन राज्यमा, हजुर। हुन लागेको FAI category international 2 लेभलको कम्पिटिसनमा।
प्याराग्लाइडिङ जस्तो पोखराको अर्को साहसिक आकर्षण अर्थात् अल्ट्रालाइट। इन्जिनको सहायताले पोखराको आकाशमा उड्ने अल्ट्रालाइट पोखरा भित्रिएको पनि झन्डै 10 वर्ष जति हुन लाग्यो। सुरुमा एभिया क्लबले भित्राएको अल्ट्रालाइटमा पाइलटसहित एक यात्रु बस्न मिल्छ। खास गरी यो गन्तव्यमा पुग्न मात्र नभई दृश्य अवलोकनका लागि प्रयोग हुन्छ। अहिले पोखरामा एभिया क्लब र पोखरा अल्ट्रालाइटले यसको सुविधा दिइरहेका छन्। एकै पटक आकाशबाट पोखराको भ्याली र हिमालको दृश्य हेर्दै एउटा फरक अनुभव हुने भएकाले अल्ट्रालाइटको रोमाञ्चकारी यात्रा गर्नेहरूको सङ्ख्या बढ्दैछ र सोही सङ्ख्यामा कम्पनीले पनि थप अल्ट्रालाइटहरू पोखरा भित्र्याइरहेका छन्। हाई ग्राउन्ड एडभेन्चर्स प्रालीले झन्डै एक वर्ष पहिले सञ्चालनमा ल्याएको जिप फ्लायर विश्वकै साहसिक र सबैभन्दा अग्लो थ्रिलर रहेको छ। यो साहसिक थ्रिलरले पोखराको साहसिक खेलमा अर्को नयाँ आयाम थपेको छ। कास्कीको सराङकोटबाट करिब 2 मिनेटमै पोखराको उत्तरी भेग हेम्जामा झर्न सकिन्छ जिप फ्लायर मार्फत। डर, कौतूहलता अनि रोमाञ्चकारी सबै एकैपटक अनुभूति हुने जिप फ्लायरको मज्जा लिन विदेशी र स्वदेशी थुप्रै पर्यटकहरू पोखरा आउँछन्। यस्तै जिप फ्लायरको सफलतापछि हाई ग्राउन्ड एडभेन्चर्स प्रालीले पोखराको हेम्जामा नै विश्वकै सबैभन्दा अग्लो वाटर टच बन्जीको काम सुरु गरिसकेको छ। बन्जी जम्प गर्दा पोखरीको पानीमा टाउकोले छुन सकिने हुँदा यसलाई वाटर टच बन्जी नामाकरण गरिएको हो। झन्डै 80 मिटर उचाइ हुने यो वाटर टच बन्जी केही महिनामै सञ्चालनमा आउनेछ। समुद्रहरूमा गरिने स्ट्यान्डअप प्याडल, तपाई हामीले टेलिभिजनको पर्दामा मात्रै देख्दै आएका छौँ, तर पोखरालाई साहसिक खेलको केन्द्र बनाउने क्रममा केही महिना अगाडिदेखि अर्को साहसिक खेल पनि थपिएको छ, जुन खेलको नाम हो स्ट्यान्डअप प्याडल। सप नेपालले सञ्चालनमा ल्याएको यो साहसिक खेल पोखराको फेवातालमा सुरु भइसकेको छ। रबरको थैलीमा हावा हालेर काठको पातलो फलेक जस्तोमा उभिएर तालमाथि तैरिँदै जलयात्रा गर्न मिल्ने स्ट्यान्डअप प्याडलले पनि देशी विदेशी पर्यटकको मन जितिसकेको छ। आजभोलि फेवातालमा स्ट्यान्डअप प्याडल गर्नेहरू थुप्रै हुन्छन्। यता कास्कीको लुवाङ घलेलको घलेलमा स्थानीय पर्यटन व्यवसायी राम गुरुङले सञ्चालनमा ल्याएको क्यानोनिङ पनि पोखराको अर्को साहसिक खेलको गन्तव्यको रूपमा स्थान बनाइसकेको छ। 3500 तिरेपछि पोखराबाट लैजाने, खाना खुवाउने र क्यानोनिङ गर्न पाउँछन् पर्यटकहरू। घलेल झरनामा पानीको झरनासँगै रुच्दै क्यानोनिङ गर्नुको मजा पनि बेग्लै छ। यसरी paragliding, ultralight, canoeing, water touch bungee, stand-up paddle र जिप फ्लायर जस्ता साहसिक खेल सञ्चालनमा आएका छन् पोखरामा। हो, यिनै खेलहरूले पोखरालाई साहसिक खेलकुदको केन्द्रको रूपमा स्थापित गराएका छन् र साहसिक खेलकुदको पर्यटनको लागि पनि केन्द्र बनिसकेको छ देशको पर्यटकीय राजधानी पोखरा। दर्शकहरू, प्राकृतिक रूपमा पोखरा जति धनी छ, सँगसँगै पोखरालाई हरेक कुराले समृद्ध बनाउन साहसिक खेलले पनि उत्तिकै भूमिका खेलेको छ र बिस्तारै बिस्तारै पोखरा साहसिक खेलको पनि गन्तव्य बन्दैछ र अहिलेसम्म आइपुग्दा 6वटा साहसिक खेल पोखरामा सञ्चालन भइरहेका छन्। 20 वर्ष अगाडि प्याराग्लाइडिङबाट सुरु भएको साहसिक खेलको यात्रा अहिलेसम्म आइपुग्दा वाटर टच बन्जीसम्म पुगिसकेको छ पोखरामा र बिस्तारै अन्य साहसिक खेलहरू पनि भित्रने क्रम जारी छ। प्यारो पोखरा विशेष सप्ताह आजलाई यति, बिदा दिनुहोस्, नमस्ते।